दार्जिलिङ नगरपालिका अन्तर्गत बुच्चर बस्ती जागृति ग्राम वार्ड नम्बर 18मा आज एकजना मानिस कोरोना पोजिटिभ भेटाइएको छ। उक्त खबर पाउन साथ आज तिनलाई सिलगढी कोभिड अस्पताल पुर्याइएको छ। स्मरण रहोस्, गत 3 जुलाई 2020 को दिन उक्त मानिस तिनको भाइ अनि छोरासँग बिहारबाट आफ्नो क्षेत्र फर्केका थिए। तिनको स्वाब टेस्टमा कोरोना पोजिटिभ रिपोर्ट आए पश्चात आज तिनलाई सिलगढी कोभिड अस्पतालमा उपचारका निम्ति भर्ना गरिएको छ। उक्त विषयमा दार्जिलिङ नगरपालिका HSW तथा क्षेत्रका समाज सभापति गीता तामाङ गुरुङले अधिक जानकारी दिएकी छन्।
कोभिड-19 सर्भेलेन्स टिममा छ। जागृति ग्राम, वार्ड नम्बर 18। Thank you. गयो।
तपाईँलाई ठन्डा लागेको थियो कि?
तपाईँको शुभ नाम?
मेरो नाम गीता तामाङ गुरुङ।
हजुर, तपाईँ यहाँ के पोस्टमा हुनुहुन्छ?
म चाहिँ यहाँनिर गाउँको प्रेसिडेन्ट पनि हो, साथै यो एरियाको HSW, health department, municipality health डिपार्टमेन्टको HSW पनि हो।
ए, हजुर।
त यो मान्छेलाई जो आएको थियो नगेन्द्र, यिनीहरू चाहिँ आएको चाहिँ 3 तारिक।
हजुर। हजुर।
अन्त राति हामीले थाहा पाएर चाहिँ 8 बजी राति यहाँ हाम्रो कोभिड टिमहरू छ गाउँको, उनीहरू र म गएर चाहिँ उनीहरूलाई पुरा सम्झायौँ। सिधै आएछ होइन घरमा। अन्त हामीले भन्यो, हस्पिटल गयो कि गएन भन्दा गएको छैन भन्यो। तब भोलि तुरन्तै जानु, किन राति त आजकल गर्दैन, अलिक केयरलेस त त्यहाँ पनि छ है हाम्रो, होइन? राति होस् जति बेला मान्छे आएपछि त गरिदिनु पर्ने हो नि, टेस्टहरू गरिदिँदैन। अन्त भोलिपल्ट पठायौँ हामीले, भोलिपल्ट जानु, अन्त सबै कुरो सम्झायौँ हामीले, होइन? यसरी एकदम टोइलेटहरू पनि अलग गरिदियौँ। दुईवटा टोइलेट थियो, अरू तिनवटा, एउटा टोइलेट चाहिँ अलग्गै त्यो अरू रैतीहरूको लागि गरिदियौँ, त्यो जुन घरमा बस्छ। त्यहाँबाट एउटा टोइलेट चाहिँ यसको लागि मिलाइदियो हामीले, होइन? त्यहाँबाट त्यो टोइलेटमा चाहिँ यो बसेपछि अन्त त्यसलाई चाहिँ हामीले भन्यौँ, ब्लिचिङ चाहिँ एकदम हाल्नु, टोइलेटमा ब्लिचिङ हाल्नु, त्यहाँबाट टोइलेट जाँदै पछि ब्लिचिङ हाल्नु भनेर यसलाई पुरा सम्झायौँ। यसको भाइ यहाँनिर बस्छ, यिनीहरूको चाहिँ तपाईँको हजमको दोकान छ। अन्त त्यसको भाइलाई पनि एकदम हामीले एकदम यहाँ नआउनु भनेर भन्यौँ हो। यो मान्छेलाई त पहिला पनि फोन गर्यो यसले, यहाँबाट झुट बोलेर गएको। यहाँनिर भाइसाले भन्यो, के अरे, यहाँनिर आलुबारीमा हाम्रो दोकानमा चोरी भएर दाजु त्यहाँ गएको छ भन्यो। तर हामीले पछि थाहा पायो। अन्त र्याक गऱ्यो हामीले, होइन? र्याक गर्दा चाहिँ तैँले किन झुट बोलेको भनेर भाइसालाई हामीले भन्यौँ। भन्दाखेरि चाहिँ त्यो भाइसाले के भन्यो, लास्टमा बिहार गएको छ बेचारा यो नानी, रहिम र यहाँनिर सिकु नानीले चाहिँ त्यो मान्छेको फोन नम्बर पाएर चाहिँ फोन गर्दा चाहिँ भरे त उहाँ देशमा रहेछ। यिनीहरूले भिडियो कल गर्यो, भरे देशमा उसको नानीले उठायो। अन्त त्यो हुँदा चाहिँ हामीलाई अब पक्का थाहा भयो यो बिहार गएको छ। त्यहाँबाट चाहिँ पछि यसले मलाई फोन गर्यो, यहाँ सिकुलाई पनि उसको घरवाला हो, उसलाई पनि फोन गर्यो। हामीले एकदम नआइज, तँ यहाँबाट झुट बोलेर पनि गएको छस्, तँ यसरी सुटुक्क आयो, तँ हामीले थाहा नपाएको भए त तँ सुटुक्क आएर बस्थिस्, होइन? त्यसले गर्दा तँ गाउँमा एकदम पस्ने काम छैन भन्यो। भरे त्यो दिन आएर आइसकेर फेरि हामीलाई फोन गर्यो, म आएँ भनेर। हामीले त्यत्रो मना गर्दा गर्दा पनि यो मान्छे आएको यहाँ।
हजुर। अनि उहाँको नि पोजिटिभ भयो भनेर टेस्टको रिपोर्ट चाहिँ आज आएको है?
आज त्यो दिन भोलिपल्ट टेस्ट गर्नु गयो, स्वाब टेस्ट भयो अरे। मैले फेरि भोलिपल्ट गएर त्यसको उसहरू फोटो कपीहरू मागेर फोटो खिचेँ, होइन?
यस प्रकार छ।
खिचिओरिकन यहाँनिर छ।
यस प्रकार छ, हेरिहाल्नुहोस्।
हजुर।
त्यसरी खिच्यौँ। त्यहाँबाट चाहिँ त्यसलाई स्वाब टेस्टको ऊ चाहिँ बुधबार आउँछ आन्टी भन्यो मलाई।
हजुर।
ठिकै छ भन्यो। एकदम घरबाट चाहिँ ननिस्केलास् भनेर अन्त त्यो सौदापात पनि त्यो भाइसालाई भने, तैँले त्यहाँ दैलोमा राखिदिनु, तँ पनि आएर यहाँ बस्ने काम छैन भने। त्यही माथि 13 वर्षको नानी पनि बोकेर आएछ, हेर्नु है। अब हामीलाई पनि माया लाग्यो, ठिक छ तँ अब यहाँ बस भनेर चाहिँ राख्यौँ। अब हेर्नुहोस् त, अब अहिले पोजिटिभ निक्लेर कस्तो मुस्किलमा हाल्थ्यो हामीलाई, गाउँलाई नै मुस्किल भयो नि।
हजुर। हजुर।
गाउँ मात्रै होइन, वरिपरि सबै 100 किलोमिटर भन्दैछ होइन।
सबैलाई यो भानुभवन बन्द भएर चाहिँ प्रब्लमै भइरहेछ है सबैलाई नै।
हजुर।
अन्त खासै अब यस्तो के बाहिरबाट आएकोहरूलाई चाहिँ बाहिर मिलाइदिनु सकेको भए, अस्ति भानुभवन खुल्ला थियो त्यतानिर मिलाउनु सकेको भए कति राम्रो, आज गाउँलाई टेन्सन त हुने थिएन
अच्छा सुन्नुहोस् न, यो जुन चाहिँ अब दुईजना त लगिहाल्यो है, र एकजना नानी पनि हामीले देखिरहेको छौँ। यो नानीको लागि चाहिँ तपाईँहरूको समाज र तपाईँहरूको हेल्थबाट चाहिँ के कस्तो व्यवस्था गरिएको छ त?
होइन। नानीलाई चाहिँ अहिले उहाँ भाइले भन्नुभयो वहाँनिर टिबी हस्पिटलमा लान्छ भनेर नानीलाई चाहिँ, किन बाउ र नानी त सँगै बसेको थियो, त्यसले गर्दा
इन्स्टिट्युसनल क्वारेन्टाइन।
नानीको टेस्ट भएको थिएन है।
चाहिँ नानीलाई चाहिँ, नानीको पनि टेस्ट भएको, नानीलाई चाहिँ अब टिबी हस्पिटलै लान्छ, नेगेटिभै आयो भन्दैछ नानी। तर यिनीहरूसित अझै एकजना अमानुद्दिन भन्ने पनि आएको छ, यो बिल्डिङमा बस्दैछ, त्यो पनि क्वारेन्टाइनमै छ हो, क्वारेन्टाइनमै छ, त्यसको पनि नेगेटिभ आयो भन्दैछ, भन्नु
अच्छा अच्छा। अच्छा, उहाँहरू चाहिँ आएर चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको थियो।
होम क्वारेन्टाइनमा छ।
अच्छा
अब उनीहरूको त अवस्था त्यो राम्रो छैन कि होटलतिर बस्ने, भानुभवन बन्द भइसकेर आएको, 3 तारिक आएको भनेपछि भानुभवन बन्द थियो, हाम्रोमा उपाय केही छैन,
उहाँहरू भानुभवन बन्द भइसकेर आउनु भएको। हाम्रोमा केही उपाय थिएन त। हामीले के गर्यौँ भन्दा भोलिपल्ट तुरन्तै डिस्ट्रिक्ट हस्पिटलमा गएर जाँच गरिने भन्ने हामीले त्यो चाहिँ हामीले उहाँहरूलाई फर्स्ट स्टेप त्यो दियौँ हामीले। त भोलि बिहानै 4 तारिक उहाँहरूले टेस्ट गराएर त्यो रिपोर्ट ल्यायो। उहाँहरूलाई अन्त 3 दिन बाद या 4 दिन बाद आउनु भनेको थियो। त्यो रिपोर्ट आज लिएर जाँदाखेरि चाहिँ पोजिटिभ नेगेटिभ चाहिँ आज खुलासा भयो।
अच्छा, नानीको चाहिँ नेगेटिभै आएको छ र
नानीको नेगेटिभ आएको छ,
नेगेटिभै आयो।
दुईजनाको चाहिँ पोजिटिभ आएको छ है।
एकजना पोजिटिभ।
एकजना चाहिँ बाउको चाहिँ पोजिटिभ आयो, तर यिनीहरू सँगै एउटै रुम त छ, पलङ एउटै छ, त्यसले गर्दा त बाउ र छोरा त सँगै सुत्थ्यो, र पनि नानीको नेगेटिभ आयो भन्दैछ, भगवान्लाई धन्यवादै छ है त्यसमा।
हजुर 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 हजुर।
अन्त अब त्यो सँगै आएको मान्छे फेरि यो बिल्डिङमा पनि बसिराखेको छ क्वारेन्टाइन। अब त्यो मान्छेलाई चाहिँ एक्लै छ, त्यसको पनि सानो रुम छ, यहाँ बाहिर कताबाट त्यसको रिलेटिभले खाना ल्याइदिँदैछ हो। अन्त हामीले भनेको छौँ केही असुविधा भयो केही भयो भने चाहिँ हामीलाई भन्नु भनेर म डेली नै बाहिरबाट सोध्छु, भैया ठिक छ, बाटोमै छ नि त घर, केही पनि चाहियो त्यस्तो
किनभने बाटो उहाँको घर बाटोमै पर्छ, सौदा पानी रासिन सिगरेट केही पनि पऱ्यो भने हामीलाई भन्नु, हामी ल्याइदिन्छौँ भनेर हामीले बारम्बार गएर भन्दैछौँ नै।
भनिराखेको। हाम्रो एउटा किशोरको फ्यामिली बस्यो, त्यहाँबाट 1 2 3 4 5, 5 फ्यामिली बसेकोमा चाहिँ 3 फ्यामिली चाहिँ रिलिज भइसक्यो, उनीहरूको चाहिँ केही उस थिएन। हिजो मात्र 2जनालाई रिलिज गऱ्यौँ हामीले होइन।
हजुर।
यिनीहरू चाहिँ अब भर्खर त बसेको दुईजना चाहिँ अब यिनीहरू 3जना नानी बाउ र अझै एकजना अमानुद्दिन चाहिँ 2 घर भनौँ न, 2
यहाँनिर दुई घर
अच्छा, उहाँहरू चाहिँ कहिले चाहिँ आइपुगेको यहाँ चाहिँ?
घर चाहिँ क्वारेन्टाइनमा छ। यिनीहरू 3 तारिक आइपुगेको,
3 तारिक आइपुगेको बेलुका, अनि 3 तारिकको राति अब टेस्टहरू पाउनु सक्दैन र हामीले सोच्यौँ अब उसलाई फेरि बिहार पठायो भने फेरि नराम्रो केस हुन्छ, अरूलाई पनि फेरि सङ्क्रमित गर्छ भनेर हामीले उहाँहरूको बन्दोबस्त गरिदियौँ, स्ट्रिक्टली गरिदियो सबैको प्रेजेन्समा।
8 बजी राति त
अनि 4 तारिक बिहान उनीहरूले तुरन्तै टेस्ट गराउने डिस्ट्रिक्ट हस्पिटलमा गएर भनेर हामीले उहाँहरूलाई यो कुरा फरवर्ड गरिदियौँ। र 4 तारिकको बिहान उहाँहरूले के गर्नुभयो, रिपोर्ट लिएर आउनुभयो। त्यो रिपोर्ट यस किसिमले छ, हेर्नुहोस्, यस किसिमले छ दुईजनाकै।
हाम्रो भयो टेस्ट भयो भनेर चाहिँ भन्यो।
अनि उनीहरूलाई रेगुलरली सर्भिलेन्स गर्दैछ हामी।
अन्त मैले स्वाब।